दुनियाँलाई त्यहाँ भुडी बोकाउदै हिँड्ने, अरू गर्दै हिँड्ने।
के केमा कुट्यो?
सबैमा, सबैतिर नै भएको। सुसाइड गर्नु मात्र नसकेको, मम्मीको कारण नगरेको, मम्मीको माया लागेर क्या। यदि ड्याडी मात्र भएको थियो भने चाहिँ नि यो संसारमा आज हुन्थेन।
त्यस्तो छ बुझ्नु। तपाईँको छोरीले आँसु हेर्नु यहाँनिर,
मैले बोलाउँदा त नआएको क्या होइन। मेरो यो
यता भिडियो देखाउँदा छोरीको चोटहरू हेर्नुहुन्छ, यो के हो? हेर्नुभयो?
एकचोटिको मात्र हो, योभन्दा अगाडिको देख्नु भएको भए हुन त के लाग्थ्यो र तरुनीहरूको तन्नेरीहरूको होइन, लभ म्यारेज बुढीहरूको हेर्दाखेरि छोराछोरी कता कहाँ देखिन्छ त होइन।
देख्नुभयो? देख्नुभयो भएन? देख्नुभयो भएन भन्नु त? देख्नुभयो है? देखेँ। यो चोट देख्दाखेरि तपाईँलाई माया लाग्दैन छोरीको?
अझै मेरो मम्मीलाई दोष दिने, मेरो मम्मीले तपाईँको लागि चाहिँ के गरेको थिएन, कतिसम्म गरेको थिएन ड्याडी, कुन दिन चाहिँ गरेको थिएन तपाईँलाई मर्नु त्यहाँदेखि होइन माउ बच्चा।
अनि यो चोट हुँदाखेरि बोला यहाँ
एउटा नानी होइन, तीनवटा छन् नानीहरू। किन म कमाएको सम्पत्ति हुनु पर्यो नि त। अहिलेसम्म कति कति ऋण काट काटेर आइरहेछ, फोन गरेर अहिले कान्छी बुढीले बोलाएर आएको थियो भने बिमार।
त्यो मिसिन पनि श्रीमतीले किनिदिएको भन्छ, यो चाहिँ कसो हो?
मैले फोन गर्दा बोलाउँदा त कहाँ आउँछ त
उसको पैसाले किनेको।
ए उसको पैसाले।
होइन।
तपाईँ चाहिँ कान्छी लिएर स्वाट्टै चल्दिने, अब त्यो छँदै छैन त, कसरी बताउनै सक्नुहुन्न तपाईँ?
बताउँदिनँ छ, म बताउँदिनँ पनि, किनभने त्यो
बताउनै सक्नुहुन्न तपाईँ कि तपाईँले कसरी धोका दिनुभएको थियो कि श्रीमानलाई?
उहाँलाई सोध्न यति गल्ती छ भने भन्नु त हुन्छ।
म भन्दिनँ।
किन
तिमीले बिना सल्लाह यसरी मिडिया हाल्यौ, ठिकै छ,
सल्लाह मैले अस्ति भनेको थिएँ कि थिइनँ बिहे गर्दाखेरि कन्ट्याक्ट बिन नआउनु निलम।
राम्रो हो। म भएको पनि थिएँ हजुर।
दाइ यस्तो कुरा नगर्नु कि बिना सल्लाह मिडिया होइन, बिना सल्लाह जेल चाहिँ हाल्नुपर्ने तपाईँलाई।
मैले
हाल्दा हाल्दा पनि हुन्छ।
अब तपाईँलाई त उहाँले हाल्छ, बहुमुद्दा केस हाल्छ अहिले,
के भनेको थिएँ त्यतिखेर, निलम कन्ट्याक्ट बिन नआउनु, यति कन्ट्याक्ट बिन भएछ भने म जानेको छु
हुन्छ, ल ल।
तपाईँलाई सल्लाह चाहिने बुढी ल्याउँदा सल्लाह गर्नुभयो।
भनेको थिएँ कि थिइनँ? रिचार्ज हालिहाली भनेको छैन, तर मलाई ब्लक गर्नुभयो आखिरीमा होइन।
खोइ बुढी यत्रो भुडी फुलाएर सल्लाह चाहियो कि चाहिएन?
के भन्दै हुनुहुन्छ उता?
मलाई
ब्लक पनि गरेको छुइनँ मैले,
नमिल्ने
हिरो पल्टेल
सरी।
अहिले नखोल्नु न, अहिले त्यहाँनिर मेसेज हतार हतार आउनु बित्तिकै दुईवटा बुढाबुढीको खोलिरहेको थियो, के प्राइभेट थियो र त्यस्तो?
यत्रो यो कान्छी बुढीको के भइरहेको छ? त्यत्रो उयो गरेर त सल्लाह भयो, सल्लाह गर्नुभयो त।
त्यस्तो होइन, मैले चाहिँ कल चाहिँ गर्नु खोजेको थिएँ भाइलाई।
बुढीले यस्तो पारिसक्यो कान्छी बुढीलाई भनेर।
किन तपाईँको भाइहरू पनि किन बोलाएर
तपाईँलाई त्यो तपाईँमा चाहिँ गल्ती नै छ होइन, गल्ती भयो कारणले गर्दाखेरि चाहिँ अब तपाईँको
अरू गल्ती मेरो
त्यो भूमिका
बोल्ने शब्दै छैन।
त्यस्तो छैन,
अब गल्ती नै गल्ती भएपछि शब्द के, अब आफू साँचिलो भन्ने शब्द नै छैन। शब्द नभइसकेपछि चाहिँ तपाईँले खोल्दिनँ भन्नुको मतलबै हो। यदि तपाईँको गल्ती छैन भने तपाईँले प्रष्ट यहाँ बताउन सक्नुहुन्थ्यो। के तपाईँले चाहिँ बिहे गरिराख्नु मन लाग्छ
पल्केको सानो पल्केको।
कि कसो?
त्यस्तो होइन।
त्यस्तो होइन, बिहे गर्नु नै मन लाग्दैन।
आमामामा किन यस्तो फोटो हाल्नु भएको? अङ्कललाई मारेको सही दिने हो भन्ने मान्छे त अनि मलाई ब्लक राखेर त आमामा यता एक कति भएर बिहे गरेको?
भन्न जे पनि पाइन्छ भन्नु।
यहाँ तैँले सम्झाइस् होइन?
यता चाहिँ साली हो, यता अलिकता आउँदा, यता आउँदा उहाँ साली हो।
हजुर,
तपाईँले यस्तै नानीहरूको यस्तै बिजोग यो देख्नुभयो होला नि होइन?
साले नै हो।
यो फोटो त मैले सोल्टीलाई हालिदिएको थिएँ यो
कान्छाले अलरेडी हानेको थियो कि ऊ
यहाँ सुन्नु,
त तपाईँले हेरेर पनि नानीको यति साह्रो बिजोग, ती तिनवटा नानी जन्माएर कि तपाईँको बाउले कति सम्पत्ति जोडेर राखेको थियो र यस्तो बिजोग गर्नुभयो?
मनकुमारले
दिदीले महिनै पछि खर्च हालिदिएको छ र पनि कति टर्चर भएर बसेको छ नानीहरू, कति कुरा खान्छ यहाँ हो।
कति कुरा पनि खायो बाउ भएर त्यस्तो बाउ त नहुनु जिन्दगी।
अनि आफूले चाहिँ कति म्यासेज गर्दा मैले के भनेर पैसा तपाईँलाई दिएको थिएँ दिदी भन्नु? काठ काट्ने मिसिन 3 महिनामा दिन्छु म, महिनामा 50,000 कमाएर देखाउँछु, अरूले गरेको जस्तो म नेपालमै गर्छु भनेर मैले तपाईँलाई 1 लाख दिएको।
यसो भनेको थियो।
अझै चानी चुने त मैले हिसाबै गरेको छुइनँ के।
उनीहरू देखाइहाल्नु भयो त त्यहाँदेखि होइन माउ
विदेशमा
यहाँ सुन्नु,
तपाईँ कति महिना भयो मैले
4 लाख कमाइन्छ होइन।
अब
भनेको न साउ साउ दिनु, तर मलाई थोरै थोरै 10,000 दिनु, म घर बनाउँदाखेरि मैले घर बनाइरहेको छु, नभए तपाईँले नि सहयोग गर्नु आउनु तपाईँ भनेको मलाई एक बेलाको 1000 रुपियाँ चाहिन्छ अरे। त्यसरी भने त काठ काट्ने मिसिन किन्ने पैसा म दिने, तपाईँ चाहिँ यसरी दुनियाँलाई त्यहाँ भुडी बोकाउँदै हिँड्ने, अरू गर्दै हिँड्ने।
1000 रुपियाँ पनि देखाइहाल्नु भयो त अब त आन्टी।
हजुर भन्नुहोस्, जे भन्नु मन लाग्छ भन्नुहोस्।
भन्छु नि भन्नु त, म त यति कुट्नु मन लागेको छ नि, तर यस्तो होला कुटेर पनि हात दुखाउनु छ के।
तपाईँको शब्द छैन, बोल्ने शब्दै छैन। उहाँ चाहिँ तपाईँको साली हो कि
हजुर,
अनि यता हाम्रो दाइलाई त चिन्दिनँ भन्दैछ र जेठानीलाई त चिन्दिनँ भन्दै हुँदैछ त।
उडाउने हो सालीलाई पनि? उडाउने हो सालीलाई?
अरूतिर जेठान भएपछि कहाँबाट चिन्नुहोस् त?
राम्री छ त, राम्री छ त, हेर्नु त,
राम्रीले केही पनि ल्याउँदैन।
अनि यस्तो अप्सरा
कि उडाउने हो?
ए राम्रीले।
परिहरू पाएपछि राम्री सालीहरूले केही हुँदैन नि त, परिहरू पाएपछि सुपर कन्ने हामी भनेको म्यारिड हो।
तपाईँ पनि प्यार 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 नबोल्नु है, भेनाले उडाइदिएला फेरि।
उडाउनु त होइन, म त उडा भने उड्ने खालकोमा पनि पर्दिनँ के।
अझै सोच्दा छ होला नि, यसलाई पनि उडाउनु पाए हुन्थ्यो भनेर।
यिनीहरूको बिजोग हो के, हामीलाई नि यिनीहरूको आँखा हेर्नु, एउटा नानी होइन ती तिनवटा छन् नानीहरू।
हेर्नुहोस् यहाँ
किन म कमाएको सम्पत्ति हुनु पर्यो नि त। अहिलेसम्म कति कति ऋण, बाउ पहिला गोठाला बस्थे, यिनीहरू अहिले नि गोठाला भन्दा कम छैन कि यिनीहरूको जिन्दगी,
भनेर छोराहरूलाई पनि गोठालो राख्ने विचार थियो क्या,
अनि भविष्य के भइरहेछ?
अरूले हेर्दा मात्रै राम्रो।
तपाईँ यहाँ तपाईँले नै बुझ्नु भएको है, एकदम राम्रो थियो क्या तपाईँको भविष्य।
यति सजिलो छैन के।
श्रीमती कमाउने, तपाईँ घरमा रेखदेख गर्दै हेर्नुभएको भए श्रीमतीले पठाइहाल्थ्यो खर्च।
होइन हाम्रो साथ छैन कि, हाम्रो कस्तो साथ नभए उसलाई मिसिन किन्ने पैसा अहिले ऊ काठ काटेर आइरहेछ, फोन गरेर अहिले कान्छी बुढीले बोलाएर आएको थियो भने बिमार।
त्यो मिसिन पनि श्रीमतीले किनिदिएको भन्छ, यो चाहिँ कसो हो?
मैले फोन गर्दा बोलाउँदा त कहाँ आउँछ त
उसको पैसाले किनेको।
ए उसको
होइन?
त्यो मिसिन किन्ने बेला चाहिँ के भन्नुभयो भने म विदेशमा पनि
पैसाले।
होइन ड्याडीको लभ म्यारेज बुढीले बोलाउँदा त आइहाल्छ नि, हामीले
हो, त्यतिखेर चाहिँ 1 लाख पठाइदिनु भएको छ, त्यो मलाई
अरू बेला पठाइनँ,
बोलाउँदा आउँदैन।
थाहा छ।
मोबाइल किन्ने बेला यो घुँडाको पाङ्रा उखी गयो भनेको बेला चाहिँ पठाइदिनँ।
सुतेर मार्दा पनि आउँदैन होइन?
यहाँ छोराछोरीहरूको पनि कुरा राख्नुपर्छ है थोरै थोरै,
अरू बेलाको चाहिँ मलाई थाहा छैन।
अब यहाँ हेर्नुहोस्,
किनभने यत्रो बिजोग बनाउनु पाइँदैन त्यसरी।
नानी बिराम भएर एकचोटि कल गरौँ, आउँदैछ कि छैन हामी पनि हेर्छौँ त्यहाँ। एकचोटि नानीहरू होइन, अब कहिले कहिले बिराम हुन्छ नि त, ल
मैले बोलाएको रुँदै फोन गर्दै मैले बोलाएको आयो।
यता यता आउँदा छोरीको कुरा सुन्नुहोस् है।
छोरो बिरामी भयो भन्यो भने।
अब यता फर्किनु।
होस् म मेरो अनुहार देखाउँदिनँ, ड्याडीको कारणले मेरो बेइज्जत हुनु छैन क्या।
अँ ल, छोरीको ओ यहाँ सुन्नु, तपाईँको छोरीलाई सोधेँ मैले है,
नानी यता फर्किनु।
तपाईँलाई कुटपिट भएको थियो?
अँ थियो,
भिडियो पनि देखाइदिउँ न त।
के केमा कुट्यो?
सबैमै सबैतिर नै भएको।
कसले कुटेको?
बाजेले, ड्याडीको बाउले सुसाइड गर्नु मात्र नसकेको, मम्मीको कारण नगरेको, मम्मीको माया लागेर क्या। यदि ड्याडी मात्र भएको थियो भने चाहिँ नि यो संसारमा आज हुन्थेन।
त्यस्तो छ बुझ्नु। तपाईँको छोरीले आँसु हेर्नु यहाँनिर
मैले बोलाउँदा त नआएको क्या होइन। मेरो यो खुट्टा म हिँड्नु सक्थिनँ होइन, बिरामी थियो, ममा रोग पनि थियो क्या।
के भन्दै बोलाउँदा नआएको?
अनि ड्याडीलाई मैले कमलमा आएको थिएँ त्यति बेला, फोन गरेर मैले बोलाएको होइन, रुँदै फोन गर्दै बोलाएँ, म भ्याउँदिनँ यता त्यता भन्दै कुरा टारिदियो, होस् म आउँदिनँ, पैसा पठाइदिन्छु खर्च गर्ने भन्यो, तर नि एक रुपियाँ पनि हाल्दैन। त्यहाँदेखि कन्ट्याक्ट बिनै भयो, मम्मीले पैसा पठाएर म हस्पिटल गएको, बिर्ता सिटी रिपोर्टसम्म थिएँ।
हेरी नसक्दो चोटहरू यी नानीको पछाडिपट्टि छ देखिएको थियो।
ल ब्यारी
तपाईँले यदि हेर्न चाहन्छ भिडियो देखाउँ कि हेरिसक्नु भएको?
हेरेर
त्यो चोट हेर्नुभएको?
मैले हेरेको छैन।
हेर्नुभएको छैन?
ठिकै छ अब त्यो
यता भिडियो देखाउँ त।
हेरेको छ, हेरेको हालेको छ।
अनि होइन तपाईँको बुढीले बोलाउँदा त टुक्को टुक्कोमा आइपुग्नु भयो त के हो?
जाने बच्चा बच्चीको स्याहार सुसार गर्न नजान्ने बाउ
छोराछोरीको माया लाग्दैन भने किन पाउनु के पापको दाजु?
छोरीको चोटहरू हेर्नुहुन्छ, यो के हो? हेर्नुभयो?
एकचोटिको मात्र हो, योभन्दा अगाडिको देख्नु भएको भए हुन त के लाग्थ्यो र तरुनीहरूको तन्नेरीहरूको होइन, लभ म्यारेज बुढीहरूको
देख्नुभयो? देख्नुभयो भएन? देख्नुभयो भएन भन्नु त? देख्नुभयो?
देखेँ।
हेर्दाखेरि छोराछोरीको त कहाँ देखिन्छ त होइन?
यो चोट देख्दाखेरि तपाईँलाई माया लाग्दैन छोरीको?
अझै मेरो मम्मीलाई दोष दिने, मेरो मम्मीले तपाईँको लागि चाहिँ के गरेको थिएन, कतिसम्म गरेको थिएन ड्याडी, कुन दिन चाहिँ गरेको थिएन?
अनि यो चोट हुँदाखेरि बोलाएको अरे फोन गरेर आएन।
तपाईँलाई मर्नु आँटेको यहाँ पर लिएर
अनि उहाँले त I love you darling आउनु होला भन्ने बित्तिकै टुप्लुक्क आइपुग्यो त होइन?
आएन टुक्को टु
बुढी भन्दा कान्छी बुढी राम्रो रहेछ।
कसो भन्नुभयो?
अब आउनु भने आउनु भयो।
कति मिनट तपाईँले फोन गरेको, कति घन्टामा आउनुभयो यहाँ?
यहाँ छ
6 बजी 7 बजीतिर कल गरेको होला, 12-1 बजी जस्तो।
7 बजीतिर 6 बजीतिर कति बजी कल गर्नुभएको?
11:30 बजी आइपुग्नु भयो,
11:30 बजी टप्लक्कै आइपुग्नु भयो। भनेपछि कान्छीको त पादै मिठो भन्छ नि होइन?
आधी घन्टा।
सबै मिठो पार्छ
त्यस्तो होइन,
त्यही हो, त्यही हो। अनि छोरीकोले यति चोट हुँदाखेरि, छोरी हिँड्नु नसक्दाखेरि तपाईँ आउनु भएन। अनि कान्छीले चाहिँ एक कल गर्दाखेरि तपाईँ टप्लक्कै आइपुग्नु भयो होइन?
हिरो मान्छेलाई मिडियामा
यता आउनु अब फेरि यहाँनिर अब के गर्ने? तपाईँको त जिम्मेवारी धेरै आयो अब त। यहाँ हेर्नु अब यत्रो चाहिँ अब 6-7 जना
भन्ने गरी चिठी लेख्ने मान्छे
मलाई ड्याडी केही चाहिँदैन, अहिलेसम्म मलाई एक रुपियाँ पनि खर्च गरेको छैन।
लगेर कहाँ राख्ने?
मेरो मम्मीले जति ऋण तिर्दिएको छ नि त्यो तिर्दिनु पऱ्यो होइन। अनि हामीलाई बाउ हुनुको कर्तव्य अहिलेसम्म निभाउनु भएको छैन, मम्मीले मात्र आमा भएको कर्तव्य निभाउँदै गरेको हुनुपर्छ, त्यो पनि निभाउनुपर्छ। बाउ त्यस्तै छोराछोरी जन्माएर त्यो नालीतिर फ्यालिदिनुलाई जन्माउनु भएको थियो मलाई, हामीहरूलाई।
अब के छोरीहरूको चाहना माग त पुरा गर्नु पऱ्यो, बाउले त अब छोरीहरूको कर्तव्य निभाउनु पऱ्यो बाउ भएर।
खर्च पढाइ खर्च दिन्छ नि अहिलेसम्म यतिन्जेल म यत्रो क्लाससम्मकोलाई एक रुपियाँ खर्च, एउटा पेन्सिल किनेको, एउटा कलम किन्ने पैसा दिनुभएको छैन। अब तपाईँको पालो दिनु, तर म तपाईँसँग चाहिँ बस्दिनँ, खर्च दिनु। अनि मेरो मम्मीले तपाईँको जति ऋण तिरेको छ नि माथि पाहाडमा, त्यो सबै अहिले नै डबल डबल मम्मीले तिर्नु भएको छ, त्यो अहिले नै निकाल्नु यहाँ।
अब त्यो खर्चहरू त दिनु पऱ्यो नि।
मेरो भाइहरूले कति धेरै टर्चर खाइरहेको छ र मैले कति धेरै टर्चर खाइरहेको छु।
त्यो खर्चहरू अब बसेर हिसाब गर्नुपर्छ।
बसेर त अब यहाँ हिसाब गरौँला होइन। त्यो चाहिँ अब खर्चहरूको कुरा गर्दै जाँदाखेरि
अझ
अब म
अब
मेरो मम्मीको गल्ती पुरै होइन।
खर्चहरू कुरो गर्दा त म पनि 4 वर्ष विदेश बसेको हो, मैले पनि पठाएकै हो
अनि
अनि प्रमाण हुनु
होइन।
ड्याडी 4-4 वर्ष विदेश बस्दाखेरि
पऱ्यो नि त नि।
प्रमाण त अब अहिलेसम्म हुन्छ र 9 वर्ष भइसक्यो।
अनि उहाँहरूको त छ त प्रमाण, कति वर्ष दिनुभयो?
मम्मीको कति वर्षको हो? मम्मीको 6-6 वर्षको सम्म राखिराख्नु भएको छ प्रमाण, 6-6 वर्षको राखिराख्नु भएको छ त।
पठाएको तपाईँले पठाएको लेखिरहेछ, मैले घरमा निलमले पठाएको पैसा भनेर यहाँ छ त बिल।
प्रमाण त्यहाँ निस्किनु आँट्यो त, अब 1-2 महिनामा निस्किन्छ।
आफ्नै गल्तीले गर्दाखेरि चाहिँ यतिसम्म चाहिँ तपाईँले भोगिराख्नु भएको छ होइन?
मलाई दिएको
कि कसो गल्तीले गर्दा हो? मेरो गल्तीले गर्दा त होइन होला।
त्यो मेरै मात्र गल्ती हो नि भन्नु मिल्दैन। त्यो
कसरी चाहिँ तपाईँको मात्र गल्ती छैन, मेरो मम्मीको के गल्ती छ?
गल्ती छ भने प्रुफ निकाल्नु न त डेडी, किन सक्नु हुँदैन ल्याउनु?
अरे तिम्रो मम्मी र तिम्रो डेडी बिचको तँलाई सबै कुरा थाहा हुन्छ,
बिचको तँलाई थाहा छैन।
म छोरी भएर के जान्नु पाउँदिनँ बाउआमाको के छ कसो छ भन्ने कुरा?
जान्नु पाउँछस् नि, तर यो ठाउँमा जान्ने होइन नि त यस्तो अवस्थामा।
जस्तै अवस्था भने मलाई योभन्दा पहिले तपाईँले सबै कुरा क्लियर गरिदिनु भएको भए यति हो तपाईँको सामु अहिले म आउँथेँ, आउँथिनँ नि होइन?
अब छोरीलाई तपाईँले सम्झाउनु पर्यो, बुझाउनु पर्यो।
ल ल ल,
अब के गर्ने त? अब रुखलाई यस्तो ठेडी लगाएर बसेर त भएन, समस्याको समाधान हुँदैन। अब लु गर्नु पर्यो।
तपाईँ पनि लुक्दै नबस्नु, हेर्नु आन्टी यता फर्केर बस्नु,
म त लुकेको होइन
अब उहाँको त लुक्ने अवस्थै यति बेला लुक्ने अवस्थै छ त, अब के गर्नु? त्यो पेट थाम गरम हुन्छ,
बिहे गरे बेला
होइन यता फर्केर बस्दा त हुन्छ होला नि त।
उता बसोस्। अब के गर्नु? अब यता हो सबै काम बिगार्ने भनेको यता हो के? अर्काको छोराछोरी लिएर चाहिँ यसरी चाहिँ गर्भवती बनाउने।
मैले कान्छीको लागि कसैको लागि पनि मैले खर्च गरेको छुइनँ।
कसोमा पढाइसक्यो उसको मम्मीले भने
कमाउँछु, मेरो दिनमा 500-600 हुन्छ हाजिरा।
ल तपाईँ सल्लाह गर्नुहोस् उहाँलाई के गर्ने हो, यत्तिकै बिजोग बनाउने कि के गर्ने? कि तपाईँलाई अहिले उता प्रहरीमा लानुपर्ने हो कि? यत्तिकै त भएन, कानुनी प्रक्रिया अनुसार चाहिँ विवाह गरेको चाहिँ उहाँ हो, बकाइदा दर्ता छ, बकाइदा यत्रो यत्रो नानीहरू छ, यता पनि अब छोड्ने अवस्था छैन।
हजुर हो,
अब तपाईँकै बच्चा हो, तपाईँकै खुन हो।
बिचरा नयाँ बेहुला र बेहुली
यता सम्झाउनु, यता सम्झाउनु। अब के भन्नुहुन्छ, सम्झाउनु पऱ्यो तपाईँले, नभए अब उता हिँड्नु, नभए प्रहरी कार्यालयतिर
उता पनि भोलि पर्सि यसो 2 वर्ष भएपछि अर्का घरमा लगेर राख्ने होला।
उतै बास हुन्छ तपाईँको, आज चौकीमै बास हुन्छ तपाईँको।
अनि फेरि अर्को ल्याउनु जानु डेडी,
जब उहाँसँग कुरा मिल्दैन तबसँग तपाईँ चौकीभित्र हुन्छ, थानाभित्र।
मेरो सोल्टिनी भन न भदै नि भने त सोल्टिनीहरू त थुप्रो रहेछ त अङ्गालो मारेको। आमामा सोल्टिनीको यस्तै होला, बोलक राखेर पुरै भने
होइन फोटो यसरी जोडाएर होइन लभ म्यारिज, छोराछोरीको लभ म्यारिज गर्ने बेला बाउको लभ म्यारिज देख्नुपर्छ।
आउनु त, यता आउनु न। लु अब कसरी लु सम्झाउनु, कसरी बुझाउने? लु बुझाउनु, बुझाउन सक्नुहुन्छ भने उहाँको चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने हिँड्नुहोस् उता अब चौकी।
गरेर हो बाउको बहिनी कति राम्रो फेरि लभ म्यारेज गर्नेको अनुहार पनि
भन्नुहोस् तपाईँले,
माथि जेसुकै होस् मान्छेको राम्रो जेसुकै होस् तर मान्छेको
सरसल्लाह गर्नु न, तपाईँहरू सरसल्लाह गर्नु न। चित्त त बुझाउनु पऱ्यो नि त, कान्छीको त चित्त बुझाउनु भएको छ, जेठीको चित्त बुझाउनु परेन।
अब के गर्ने चित्त बुझाउने हामी पनि सुन्ने हो।
यदि तपाईँले चित्त बुझाउनु सक्नु भएन भने प्रहरीले बुझाउँछ, हामीले सकेन भने हामी त अब मिलाइदिने कुरा हो, हामीले सकेन भने प्रहरीले सक्छ। अब के गर्ने त नि, हाम्रोबाट त्यति हो। र बुझाउनु सक्नुहुन्छ भने लु भन्नुहोस् श्रीमतीलाई,
टाउको ठेलेर हुन्छ कान्छी बिहे गरेर त केही लागेन। अब अहिले चाहिँ टाउको ठेल्नु हुन्छ, टाउको नठेली बोल्नु न पुसे अनि
भन्नुहोस् न उहाँ श्रीमतीलाई के भनेर बुझाउने।
मसँग त्यस्तो भन्ने केही शब्द पनि छैन, मैले अघि नै भनिसकेँ।
तपाईँसँग गल्तीको भण्डार छ त अब कहाँबाट हुन्छ अनि समय? ऊ हेर्नुहोस् तपाईँको श्रीमतीले त्यहाँनिर सुन झललल झल्किरहेको लगाइरहेको छ, हेर्नु त, बिचराले त्यस्तो दुःख गर्यो, अब पैसा नि पठाइदिइरहेको रहेछ। यस्तो हुनुहुन्छ छोरी मान्छे भएर। अब तपाईँ खोइ त अब
तपाईँ फेरि भाइ
के गर्नुहुन्छ त? अब जानु त चौकी, के गर्ने अब मिल्दैन भने अब यहाँनिर अब के त तपाईँले आफ्नो श्रीमतीलाई केही चित्त बुझाउनै सक्नु भएन, अब उहाँले त छोड्दैन,
पापालाई डायरीमा कति लेखेर मम्मीले पताएको छ यत्रो यत्रो बुक आमामा के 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 लेखेर डायरी
यत्रो नि हो यत्रो छ, मैले नै पढेको।
उहाँ त अर्काको छोरी हो,
लेखेर के गर्नु र
हो कि होइन?
अनुहार परेको
जमिनबाट चाहिँ बोट बनेर उम्रेको बिरुवा त होइन होला।
आमामा नयाँ पाएपछि छोराछोरी के हो थाहै नहुने हो यस्ता खालको बाउ।
लु भन्नुहोस् त, लु चित्त बुझाउनुहोस्, उहाँसँग सरसल्लाह गर्नुहोस्,
छैन मात्रै भनेर हुँदैन नि त, मेरो कतिखेर दिने हो त्यस्तो पनि हुन्छ। दिएको छु कति
पैसा नआएपछि छैन भने बिहे गरे गर्ने यताउता छोराछोरी हेर्नु नसक्ने पैसा चाहिँ दिनु नसक्ने त्यस्तो हुँदैन त।
भन्नु न, बोल्नु न, बोल्नु न, हामीलाई ढिलो भइसक्यो, बोल्नु न उहाँसँग।
अब के भन्नु, मैले अघि सब कुराहरू भनिसकेँ त।
अब तपाईँले चित्त बुझाउनु पऱ्यो नि, तपाईँको जेठी श्रीमती हो। कान्छीले त तपाईँले जे भन्यो कान्छी त फरर बोलिरहेछ अहिले। अब ऊ भनिसक्यो कान्छीले त होइन, कान्छीले त भनिसक्यो जेठीसँग पनि मिलेर बस्न सक्छु भनेर अघि भनिसक्नु भएको छ।
बुढाको साथ छ नि त बुढा।
जुनै बुढाको कान्छी बुढी प्यारो
म त त्यही
अनि यस्तो हुनुपर्छ बोल्दा उहाँले चाहिँ सही। लु उठ्नु तपाईँले, लु फेरि पनि एकचोटि तपाईँको श्रीमती उठ्नु त, उठ्नु त ल।
होइन, म त भन्छु अब जेठी बुढीसँगै उयो विशेष उयो नै
उता उता बस्नु, उता उहाँ बस्नु त, यता बस्नु न,
होइन त्यहाँ भेना यता यता
नौ
होइन यहाँ यता बस्नु न, यता
होइन, अब जेठीसँगै खुसी छ भने होइन, मैले त उयो भन्ने छैन नि त।
यता आउनु, यता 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 आउनु, अलिक यता।
त्यही हो, त्यही हो,
के भन्नुभयो? अलिक यता आउनु न अगाडि।
हो।
के भन्नुभयो अरे?
म त जेठीसँगै खुसी छ भने पनि ठिक छ।
आमामामामा, कान्छी त ल्याउनु भएछ त नि, एकदम प्यार गर्ने माया गर्ने, जेठीसँग बसे पनि ठिक छ, हाजिर छु, मैसँग बसे पनि हाजिर छु।
म त हाजिर छु अब त्यही नै हो।
अझै भन्नुभएको छ सौता सौता बसे पनि ठिकै छ पनि भन्नुभएको थियो नि अघि होइन?
म त हो हो त,
दिदीले सब यो के अरे आफूले सब यो चाहिँ राम्रो
हो त।
ल अब यस्तै हुनुपर्यो तपाईँ बिहे गर्नु सक्ने, श्रीमती चाहिने अनि बोल्नु नसक्ने तपाईँ।
बाउ भएर अहिले
लु भन्नुहोस्, मिलाउनुहोस्
मिलाएर राख्नु दाजु।
कि मिलाएर राख्ने, अँगालोमा लानु अहिले दुईजनालाई।
त्यही त भने त, अब मसँगै बस्ने मन छ
के हार खानु भएको अनि
लु भन्नु न त, उहाँलाई
भने, त्यही
बिहे गर्नु आँट गर्ने
भन्नु नि त,
त मसँगै बस्ने मन छ भने अब यस्तै छ, बस्नुपर्छ मिलेर
गर हुन्छ अहिले।
उता हेरेर भन्नुहोस्, हामीले हेरेर होइन।
होइन।
तपाईँको
मजाले
अब अरू कुरो मैले
श्रीमतीलाई सम्झाउनुहोस्,
ठुलो पारेर हेर्नु नि अनि के चिप्लिरहेको त्यस्तो
त्योभन्दा अरू कुरो चाहिँ मैले के चाहिँ भन्नु?
उहाँलाई सम्झाउनुहोस्, तपाईँहरू त उहाँलाई सम्झाउनुहोस्, मलाई होइन।
हेर्नु मन लागेको छैन कि मेरो दिदीतिर हेर्नु उहाँलाई मन लागेको छैन कि।
लु भन्नुहोस्, सल्लाह गर्नुहोस् तपाईँ दुईजना
हाम्रो मम्मीले नि हेर्नु पर्यो नि यस्तोलाई।
नहेरेर होला त्यत्रो तिनवटा बच्चा जन्मे।
सल्लाह गर्नुहोस् न।
जबरजस्ती पो लिएको त।
डायरीमा चिचिएर मर्छु भनेर नि यही हो अहिले।
तिमीहरूले सबै तिमीहरूलाई थाहा छ
उहाँ
अनि
भन्दै गर।
सर
थाहा छैन भने पनि तिमीले चाहिँ किन चाहिँ अनि त्यस्तो गर्यौ त? ल भन, दिदीको त्यस्तो जिन्दगी बिगार्यो भने मलाई चाहिँ किन यो भनेन?
हो सही कुरा अहिले निस्क्यो है।
ल भन, ल भन त,
भन्नुहोस् तपाईँ, यहाँ कान्छीको आँखाबाट मोतीका दानाहरू जस्तो आँसु पनि खस्नु लागेको छ अहिले।
ल भन त। त्यस्तै नै थियो भने मलाई किन भनेनस् पहिला?
सबै कुराहरू
लभ लेटर
के सबै कुराहरू, के सबै कुराहरू सबै भन न, के सबै कुराहरू, सत्यता कुराहरू सबै भन न।
भनेकै त सबैलाई भनि नै रहेको छु।
कति ढाँट्ने बिहे गर्ने?
बहिनीलाई अब मन नपरेको भए माया गर्नुपर्छ नानीहरूलाई
त्यस्तै गर्नु थियो भने मुटु साट्ने बाचा किन होइन?
अन्त
हेर्नुहोस् यहाँ कान्छीको आँखाबाट आँसुको चाहिँ थोपाहरू चुहिरहेको छ यति बेला, हेर्नुहोस्, प्रत्यक्ष देख्न सक्नुहुनेछ। कान्छीको पनि हेर्नुहोस् यहाँनिर,
मान्छेलाई के थाहा हो?
उहाँको पनि अहिले एक्कासी चित्त दुखेर आएको छ।
त्यो यो कान्छीलाई पनि एकछिन छोडेर अर्कोसँग फेरि कुन चाहिँसँग लाग्छ बिहे गर्छ है, अँगालो माराली घर गरिबस्ने कान्छी पनि।
नानी अनि अलिक हिँड्ने भएपछि अर्को घरमा फेरि राखेर
सक्छ, सक्छ किन सक्दैन भन्नु सक्दिनँ, सक्नु सक्छ होला।
लाग्छ है। बिरालो त चोर्ने बानी भएको त गर्छ अरे त।
अब त कहाँ जान्छ र तपाईँको यो, अब त यस्तो बनाइहाल्यो तपाईँलाई होइन, अब कहाँ जान्छ र, अब त पक्रिहालिन्छ जहाँ गए पनि।
यो कान्छी बाहेक अर्को अगाडि अर्को अँगालो मारेर फोटो खिचेर कतिवटा बिहे गर्यो, अहिले फेरि धन अहिले फेरि अब अर्को पनि बिहे गर्नु बेर राख्दैन।
अब के गर्ने त अब? कान्छीको आँखाबाट आँसु खसाल्नु भयो,
यो धान खाने मान्छे कहिले पनि खाने चोर्ने बिरालो चोरेको चोरेकै गर्छ के हो, अर्को बाली खाने बाली भएको बाली खाएको खाएकै गर्छ।
आँसु मान्छे भएपछि जसको पनि खसिरहन्छ होइन,
छोरी भए छोरी 17 वर्ष
खसिरहन्छ है,
त्यसो
भइसक्यो सम्म पढाइराखेको छ
खसाइदिनु भयो नि त तपाईँले।
आफ्नो जेठानीलाई त नचिने मान्छे अनि यस्तो अनुहार परेको गोरु जस्तो
नानीहरू यता
तर कान्छीको चाहिँ कुरा अहिले सही आयो है। अहिले चाहिँ कान्छीले चाहिँ
भन्नु पायो भन्दैमा जे पनि भन्नु मिल्छ।
भनिरहेको छ सबै उसको चाहिँ ओके छ, जेठी नै लिएर जाँदा पनि ठिक छ
हिरो छु भनेर अँगालो मारेर सोल्टिनी हौ सोल्टिनी भनेर भन्दैन हेर बल गऱ्यो होइन, यता अर्को सोल्टिनी भेला पारिसकेको रहेछ पुरै।
भने के चाहिँ भने त्यो पिसाएर तपाईँलाई फकायो उहाँले? तपाईँलाई भनिदिनुहोस्
अनि आमामामा
खै त्यस्तो त थाहा भएन,
प्रष्ट, अहिले सबै सम्पूर्ण नेपालीले नै बुझोस् कि भोलि यस्तो धोकेबाजले अरूलाई पनि धोका नदियोस्।
छोराछोरी पनि छैन भने बहिनी।
भनिदिनुहोस् यहाँ कस्तो भन्दै फकायो तपाईँलाई?
थाहा छैन मलाई त त्यस्तो कुराहरू केही पनि थाहा छैन
म चाहिँ सुपर 10 कन्या हो भन्यो कि
अर्काको जिन्दगी त्यसै बिगार्नु पाइन्छ पुसै लाज हुँदैन
होइन।
कस्तो भन्यो ल? एकछिन न, कस्तो भन्यो ल?
त्यो तिनीहरू छोराछोरी पाएर।
सुपर 10 कन्या नै भन्यो,
अब त्यस्तो त कुरा थाहा भएन।
कस्तो भनेर फकायो तपाईँलाई?
त्यस्तै अब बोल्दै गइयो होइन, बिहे गर्यो, त्यस्तो हो।
फकाउनु त कस्तो भनेर फकायो?
अब त्यस्तो फकाउने कुरा त भएन होइन। अब बोल्दा बोल्दै त्यस्तै त्यतिकै एकदम दुई अर्काको उयो भयो होइन। अनि
नजर जुध्यौ
त्यस्तै
अनि फोनमा फोन लप, अहिले त है पुरै फोन लप परेको रहेछ नजर।
फुलले।
अनि प्रेम विवाह गरेको अरे नि आमामामा अनुहार हो पुसे तपाईँको अनुहार यता फर्काउँदा प्रेम विवाह छोराछोरीको प्रेम विवाह गर्ने बेला बाउको प्रेम विवाह अनुहार सनुहार फुट्ने गरी हान्नु नपुगेको बाउ
तपाईँले चाहिँ उहाँलाई चाहिँ कस्तो प्रियङ्का चोपडा जस्तो देख्नुभयो कि हो?
प्रेम विवाह छोराछोरीको प्रेम विवाह गर्ने बेला बाउको बैसी चढेर ती तिनजनाको बाउ भएर
त्यस्तो होइन के
उहाँलाई चाहिँ तपाईँले प्रियङ्का चोपडा जस्तो देख्नुभयो, यता चाहिँ को जस्तो देख्नुभयो?
खोया सम्झेको होला नि जेठी बुढी त राम्रै केही गर्नु सक्दैन जेठी बुढीले भनेर सोझी छ भनेर होइन। भएन ब्लक गऱ्यो अङ्कललाई मेरो सोल्टिनी भन्नु त सोल्टिनीहरू कतिजनाको रहेछ सोल्टिनीहरू पनि आमामामा
लो लो अब तपाईँले मिलाउनुहोस्, अब के गर्ने? यता त यता हाजिर छ, जे गरे नि हाजिर छ, तर तपाईँले त्यत्तिकै चाहिँ छोड्नु हुँदैन।
के गरी चाहिँ यो गर्नुहुन्छ हाम्रो आन्टीलाई चाहिँ त्यो चाहिँ गर्नु पर्यो।
यस्तो यस्तो हालतमा फेरि यहाँनिर यस्तो अवस्था छ यहाँनिर तपाईँको यहाँभित्र छोरा होला
त्यो छोड्ने कुरै
लाज छुँदैन जेठी बुढी घरमा हुँदा हुँदा त्यत्रो जेठी बुढी चाहिँ दुःख गरेर विदेशमा आफू चाहिँ यहाँ बिहे गर्दै मसमस्ती गरेर हिँड्यो।
बाबा भनिरहेको छ, यहाँ बाबाको गल्ती सबै सुनिरहेको छ यहाँनिर,
पहिला चाहिँ बुढाइ मर्नु खोज्यो, अहिले चाहिँ राम्रै हो तपाईँको मती।
बाबाको गल्ती।
छोराछोरी यत्रो छोराछोरीको बाउ भएर ती तिनजनाको बाउ भएर लास्ट पचेको बाउ यस्तो छोराछोरी भएर बच्चा बच्चीको कर्तव्य निभाउन नसक्ने भन्ने हो।
भन्नु भन्नु जे जे भन्नु मन लाग्छ भन्नु,
तपाईँलाई थुक्दा पनि थुक्छु अहिले म मुखमै
थुक्दा नै हुन्छ,
थुक्नु चाहिँ नथुक्नु, थुक्नु नथुक होइन।
थुकी पनि दिन्छु म।
थुक्दा नै हुन्छ।
अनि ड्याडीको त बोल्ने शब्द नि कहाँबाट बाँकी छ र?
अब यो अब के गर्ने, अब शब्द नै छैन।
अनि
अब दर्शक पनि हेर्नुहोस्,
शब्द नभएको अवस्था।
शब्द नै छैन दर्शकबिन, हेर्नुहोस् यहाँनिर चाहिँ श्रीमती काम गर्नका लागि चाहिँ
छोराछोरी त्यत्रो त्यत्रो मास कुटेको बाजेले कुटिरहेको छ, आफू चाहिँ बाउ चाहिँ बिहे गरेर हिँड्यो, अरूसँग बिहे गर्यो बस्यो। त्यही हो तपाईँको यो
पैसा कमाउनको लागि छोराछोरीको भविष्य हेर्नका लागि चाहिँ
बाउ त्यत्रो छोरीले छोराछोरीले कति कुटायो छोरीले त्यो बाजेको बाउ भएर
विदेश जान्छ, तर कान्छी लिएर फरार हुन्छ श्रीमान। कान्छीलाई भेट्दाखेरि कान्छीको पनि पेट चाहिँ ठुलो भएको भेटिन्छ, तर ठुलो किन भएको रहेछ भने गर्भवती भइसकेको रहेछ। गल्ती छैन ती नयाँ शिशुको। हामी सबैले कामना गरौँ उहाँको स्वास्थ्य राम्रो होस् र राम्रो जन्म होस्। र हामी जन्मदिनमा बोलाउनु होला है हामीलाई पनि।
हुन्छ।
हामी के लिएर आउनु पर्यो? केकहरू होइन, भालेहरू, भाले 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 र पोथी। ल भाले नल्याउने पोथी ल्याउने।
होइन, छोरा जन्मियो भने भाले ल्याउने, छोरी जन्मियो भने पोथी लिएर आउने नि त हो।
प्रेम विवाह गरे गरे भाले पोथी नै ल्याइदिनु।
अब नौरानमा पनि आउने भयो है हामी।
अँ त्यही हो, त्यो त त्यही हो। अँ
अब के गर्नु त नि, बनाइहाल्नु भएछ।
अब पुसेलाई चाहिँ कङ्ग्रेचुलेसन दिइहाल्नु परेछ। अब यता चाहिँ के हो, जेठी बुढीलाई के गर्ने के गर्ने हुन्छ, आफ्नो बुढीले के के गर्छ त्यो चाहिँ गर्नु पर्यो।
अब यताबाट चाहिँ भयो, यता अब यता अब सेटल गर्नु पर्यो यता।
होइन, अब दिदीले अब के भन्नुहुन्छ होइन, अब त्यही तरिकाले त हिँड्नु पऱ्यो होइन। मैले चाहिँ अब म त अब मेरो बोल्ने त बाटो नै छैन होइन, छैन नै केही नि।
हो यो सही कुरा हो। छैन
अब दिदीले के निर्णय गर्नुहुन्छ?
तपाईँ पनि आइहाल्नु भएछ सुपर कन्या भएर,
सुपर कन्या भएर त आएको त होइन होइन
अनि तपाईँलाई टेन्सन छैन सुपर कन्यालाई होइन?
होइन। दिदी र अब उहाँहरू चाहिँ के मिलाउनुहुन्छ, के भन्नुहुन्छ त्यही हो।
मिल्नु पर्यो, उहाँले मिलाउनु पर्यो, त्यो उहाँले हो। तपाईँको श्रीमान चाहिँ 10 कन्याले मिलाउनु पर्यो उता।
दर्शकबिन, दुई श्रीमती मिलाउनु बडा अप्ठ्यारो भयो। टाउको छाम्दै पुरपुरमा टाउकोमा हातले ठोक्दै श्रीमान निकै बेहोस भए दर्शकबिन। र जेठी र कान्छीले अब के गर्छ र कसरी मिल्छ त दर्शकबिन, तपाईँलाई लाग्छ के जस्तो लाग्छ दर्शकबिन? यो भिडियो हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लिम्बूको कमेन्ट लाइक सेयर गर्नुहोला। र अब के हुन्छ त आखिरी दुईटै श्रीमती राख्छ कि र जेठीले छोडिदिन्छ, डिभोर्स गर्छ कि जेठीसँग बिहा दर्ता छ? अब त्यत्रो त्यत्रो बच्चा के गर्छ त यी श्रीमानले? दोस्रो भिडियोमा हामी तपाईँहरूलाई देखाउनेछौँ, फलोअप गर्दै गर्नुहोला। दोस्रो भिडियोमा हामी उहाँहरूको देखाउनेछौँ।